उठ उठ। के भयो अरे आमा?
किन भूत ल्याएको त्यसलाई?
कसलाई?
त्यो केटीलाई।
उसलाई रोएर हेर्ने आँसु।
रोकै हो।
अँ।
उठ्ने।
ल।
ल।
यता बेहुली, यता बेहुलो, अनि यता चाहिँ बेहुलीको एक्स।
यसरी होइन हौ जेठु, भन्ने सम्बन्ध आउँदो रहेछ। दिदी, तपाईँले गल्ती गर्नुहुँदैछ, बरु म जेल जान्छु, यस्तासँग बिहे नगर्नु।
चुप लाग त।
के हो काकीलाई? काकी, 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 उठ्नु न काकी।
तँसँग हात जोड्छु, तेरो खुट्टा ढोक्छु। के गरेको भाइ यस्तो?
सिकाएको है फेरि।
Hello guys, welcome to our new
Thank you, thank
हो, यो हातले हो कि बनाउने, यो हातले उल्टो देखिन्छ।
vlog. कुन तपाईँको आइडी?
यस रमेश बुढाथोकी।
उहाँलाई सब्सक्राइब गरिदिनु है सबैजनाले, म फेरि रिसाउँछु नि।
धेरै टाढा भयो क्या, फोटो खिच्नलाई फ्रेम पुग्दैन, यता ल्याउनु नानी।
कसैले सब्सक्राइब गरेन भने तिमीलाई फेरि त्यो
एकबाट हो गर्ने, एनसिएलमा गर्ने।
है
गोबरमा लगेर उठ्याइदिन्छु।
अगाडि सारा त्यसो।
यस्तो गाह्रो छ, मेरो माया लाग्छ भने पनि सब्सक्राइब गरिदिनु होला है सबैजनाले
कुमार दाइ, त्यहाँ यहाँनिर ल्याउनु त, फोटो खिच्न ठाउँ नपुग्ने भयो।
त्यहाँ भन्ने सबैलाई।
है। अनि हाम्रो योपालि दुईवटा एपिसोडको लागि हामी
हाम्रो रिसाइरहेको छौँ।
अनि म चाहिँ को हो त?
मानेदोबान आइसकेको छौँ।
ए पूजा गर्न तयार छौँ।
अनि मानेदोबान आइसकेको छौँ। अब हाम्रो पूजाको लागि रेडी हुँदैछ यता है, एकदम मजा।
के भन्ने, केही गर्ने भने
भेनालाई आज किन यस्तो चिटिच्याट्ट देख्यो भनेको त कारण बुझ्न पाऊँ न।
म बिहे गरेँ नि त, बिहे गरेँ नि त।
बिहे गरिसक्नुभयो? अस्ति गरेको थियो तर त्यो हाल्नु भएको छैन, हाल्नु भएन है
अब यसरी
अब आउँछ,
त्यो।
राजेन्द्रलाई
अब
अब अर्को एपिसोडमा आउँछ।
सोधे राम्रो देवताले
लाइक एपिसोड आइपुगेको छैन नि त, एपिसोड नआएको कारणले चाहिँ हामी रोकेको छौँ। योपालि हाम्रो
मारै छोडे झन्
योपालि
सोलो भ्लग
रातारात मान्छे।
ए बिहे कोसँग हुन्छ होला त? के अरे बसन्तसँग हुन्छ कि टेकेन्द्रसँग हुन्छ होला त तिम्रो गेसमा?
त्यो चाहिँ तपाईँहरूले, मलाई त गेसमा लाग्छ दसैँसँग नि हुँदैन, टेकेन्द्रसँग नि हुँदैन, मेरो दिदी बुढी कन्ने भन्ने भयो कोही कोहीसँग नि
ल दाइ पूजा गरौँ। दाइ लिनु त अहिले
कोही न कोहीसँग त हुन्छ।
हुँदैन। मेरो चाहिँ कोसँग हुन्छ है, ल कमेन्ट गर्नु होला। कोही छैनन् मेरा जोडीहरू, सब तोरी लाउरेहरू मात्र छन्।
ओम नमो। अनि म त
टुक्रा टुक्रा
मन हेरेको अब
मुटुको टुक्रा भन्नु न।
टुक्रा टुक्रा टुक्रा, ढुङ्गाको टुक्रा।
कस्तो मुटु आएको देख्दा तपाईँलाई।
पत्थरको मुटु रहेछ तिम्रो, पत्थरको मुटु।
ए ल छोरो दाइ लिनु त। ए बहिनी फोटो खिच्न, फोटो।
भेना तपाईँको मोबाइल कस्तो राम्रो है, मेरो म कति राम्रो
ए बहिनी फोटो खिच्न सबैलाई। बहिनी फोटो, ए बुन्टी फोटो।
ल गाइस, म मेकअपमा राम्रो देखिन्छु कि रियलमा? रियलमा राम्रो है, रियलमा राम्रो है साथीहरू, म रियलमा राम्रो,
फोटो राम्रो आउनु।
ल फोटो कसरी खिच्छ भने पनि
not a फोटोमा, ए not a real मेकअपमा।
ए बहिनी फोटो, फोटो सबको फोटो हाल्ने आज एउटा।
होइन होइन, Continue video.
हाम्रो त भिडियो हो, अब के गर्नु।
तिम्रो अर्को मोबाइलबाट खिच फोटो।
ठिक छ नि त, लादार यस्तो बरु सोता सर भन्नु के।
जहिले यही ड्रेसमा फोटो अर्को खिचेछ।
सुन न, हाम्रो केसरी सिरियल चलाउनु चाहिँ यति त हुनु पर्यो कि परेन साथीहरू?
देवताले खिच्नुहुन्छ त खै दाइको मोबाइल, सर दाइको मोबाइल।
पर्यो।
जय मिलियन है।
हे भगवान, हाम्रो 1 मिलियनबाट पनि माथि जाओस्,
मुझे रक्षा करो।
1 मिलियन 4 मिलियन।
सोचेको नसोचेको सबै पुरा होस्। हामी पनि मेहनत गर्छौँ, भगवान्ले पनि बुझिदिनुहोस्।
जय नाटेश्वरी देव भव।
जय नाट्येश्वरी। नाट्येश्वरीको कृपाले हामी सबैको राम्रो होस्। ल
भजनी होइन है, देव भव।
समाउनुहोस्। नमस्ते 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 साथीहरू, नमस्ते।
नमस्ते।
यो चाहिँ हाम्रो केसरी सिरियल चाहिँ 2 मिलियन गयो भने म टक्क खसी होइन नि भाइ, म त कार चढेर आउने यहाँ मानेदोबान।
खसी काट्छु।
2 मिलियन गयो भने कार चढेर कुन हामी क्रेटा किन्छौँ होइन त? 2 मिलियन गयो भने क्रेटा किन्ने हो, क्रेटा किनेर क्रेटामा आउने हो।
टाटा टाटा बिहान पनि गर है पूजा आज, त्यही
नाइ नाइ, घोडा किन्छौँ हामी, घोडा।
हाम्रो माग पुरा होस् 2 मिलियन भ्यू।
जुल्फीमा हो तिमी आज पूजा गर्ने, जुल्फीमा।
मलाई अस्ति यहाँ हिर्काएर चोट बनाएको छ। अब आमाले पालो अरे भनेको सुन्दैछु, यो कुरो के हो?
आमाले पालो, आमाको पालो, आमाले होइन। पूजा गरौँ त।
यो छिटो छिटो पूजा गरौँ। ल गाइस, हाम्रो यो कति 17 एपिसोड हामी सुट गर्नेवाला छौँ।
पन्जा पाइयो 17 18, 17 18 भन्नु न।
17-18 हामी सुट गर्दैछौँ। त्यो सबै बिहाइन्ड the scene तपाईँहरूको माझ म लिएर आउनेछु। हेर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। के कस्तो लाग्छ केसरी सिरियल तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला, प्रतिक्रिया दिनुहोला होइन।
किन यस्तो निहुरे के? जाडै भयो कि कुप्रे कि के?
ऊ चाहिँ हाम्रो केसरी सिरियलको सुषमा, उसले के भन्दैछिन् त भन्दा 2 मिलियन गयो भने क्रेटामा चढ्न पाइने रहेछ भन्दैछिन्।
1 मिलियनमा बोलेर
हजुर,
2 मिलियनमा
1 मिलियनमा।
नमस्ते सबैजनालाई।
नमस्ते।
कार चढ्नु पर्ला।
यता हुनुहुन्छ हाम्रो मान्छे नि चिनिँदैन, मान्छे नि देखिँदो रहेछ।
दिदी
यहाँ आऊ त ओइ सुषमा, यहाँ आऊ त, मान्छे नि देखिँदैन, हेर न त्यहाँ को हो।
ला त्यो चाहिँ हो है, त्यो के नगरे यस्तो मामा मुख छोपेर।
ल ओके, अब हामी टेक 1 सुरु गर्छौँ। हस् त, हेर्दै गर्नुहोला, धन्यवाद।
भाइ आएको छैन। अनि बसन्तसँग सोधपुछ सकियो त?
हुँदैछ, सकिनेछ त हामी उहाँलाई छोड्छौँ।
अनि निर्दोष मान्छेलाई यसरी लामो समयसम्म राख्नु मिल्छ र?
हामी पनि कानुन विपरीत काम गर्दैनौँ।
त्यो नचलाउ न, त्यहाँ छाएको अन्त।
मेरो पुरपुरोमा के लेखिस् के दैव, लेख्ने कुरा केही नपाएपछि लोग्ने र सन्तानबाट तँलाई बाँचुन्जेल सुख नमिलोस् भनेर लेखी छैन। भगवान्, मैले त तिमीलाई साह्रै विश्वास गर्थेँ, मान्थेँ। एक न एक दिन तिमीले मलाई यो दुःखको सागरबाट पार लाउँछौ, शान्ति दिलाउँछौ। यो सब झुटो रहेछ। मलाई तिमीबाट विश्वासै उठ्यो भगवान्। यदि साँच्ची नै तिमीले मेरो दुःख देखेका छौ भने मलाई यो धरतीबाट उठाऊ, उठाऊ भगवान्, मलाई यो धरतीबाट उठाऊ।
हान्नु त। Okay sir, cut ल। एक्सन।
अब सहमति नै गर्न आउनु भएको हो भने बसेरै कुरा गरौँ, नत्र आफै कुरा बुझ्नु। ओके पछाडि लगेर राख्दैन यार।
हो, सही कुरा गर्नुभयो उहाँले।
ललिम।
हो नि त, रियाक्सन भरे यता बास भन्दा चाहिँ
मेरी बास आउँदैन, मेरी बासी होइन, आउँदैन, मेरी बासी होइन। ललिम।
ल आउँछ भने चाहिँ म यो हान्नै पर्छ है।
ल ल ललिम।
अनि उजुरी फिर्ता गरेपछि बिहे गर्न नमानी भने?
मानिन भने, मानिन।
नमानी भने एउटै हो, एउटै हो कि?
मानिन भने के? मानिन भने
नमानी भने एउटै हो कि?
मानिन भने नै हुन्छ। ललिम त। एक्सन।
त्यसै छोडिदिउँ म?
जसले मार्न खोजेको हो उसलाई नछोड, तर बसन्त विरुद्ध लिएको उजुरी फिर्ता गर्दे। यो बुढो बाउ तँसँग हात जोड्छ, तेरो खुट्टा ढोक्छु।
के गरेको भए यस्तो? ल ठिक छ, म उजुरी फिर्ता लिन्छु, तर त्यसको बदलामा केसरी र मेरो बिहे गराउन केसरीलाई तपाईँले मनाउनु पर्छ।
ओके ल। एक्सन।
तँ केसरीसँग बिहे गर्न मेरो कुनै रोकटोक छैन, म त झनै खुसी हुन्छु।
भजनी बोलो, ठुलो बाले कुरा बुझ्नु भएन।
अरे बाप रे बाप, बाजा कस्तो भइरहेछ तपाईँलाई? अरे बाप रे बाप, कमाल गरिदिएछ रे। हाम्रो बसन्तको बुढिया उडाइदिनु भएछ रे। यो त गोठालो हो, चरे झारे पैठारीको नाइके हो। ल है, राम्रो छ है यो। आज चाहिँ उहाँ तपाईँको मन कस्तो भइरहेछ भन्नु त?
अहिले म सुभाष सुवेदी छु।
ए, अहिले चाहिँ खुसी छु। अहिले पछि चाहिँ के हुन्छ तपाईँको हालत?
बसन्तको हालत चाहिँ अहिले दयनीय नै हुनसक्छ।
नहाँस्नु लिउ सर।
म चाहिँ हाँस्नु होला नि त।
तपाईँ हाँस्नु। त्यसरी खोइ रोको खोइ।
यो त हाई स्पिड छ होइन, अलिक छिटो
यता बेहुली, यता बेहुली, अनि यता चाहिँ बेहुलीको एक्स एक्स रिसाले एक्स त आमा के हो अरे? अब स्क्रिप्ट लेख्ने तपाईँ नि हो, किन मलाई बेहुलो बनाउनु भएको त अनि?
बिहान आउनुभयो तपाईँ? खसी कहाँ छ?
लमी, म सेकेन्ड लमी मै हो, हेर्नुहोस्।
उहाँ फर्स्ट माने चाहिँ उहाँ हो लमी। ठिक छ गाइस, हामीलाई है के दाइको बिहे छ।
के भिडियो बनाउनुपर्छ है, खतरा बनाउनुपर्छ, आशीर्वाद खतरा क्या।
क्यामेरा
मलाई चाहिँ होइन।
ल हामी त रेडी भएर आइयो, जाउँ अब मन्दिरतिर।
दिदी, तपाईँले गल्ती गर्नुहुँदैछ, बरु म जेल जान्छु, यस्तासँग बिहे नगर्नु।
चुप लाग त, झन् सालो भनेर छुटाएर लिएर आएँ, भत्ता कुरो गर्दो रहेछ। जाउँ केसरी।
बेदार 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 हुँदै जानुहोस् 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 जानुहोस्। ल ओके, अहिले यही सेम पोजिसन चाहिन्छ ल उताबाट काट्दाखेरि।
तँलाई के लाग्छ हँ? तेरो यो रूप देखेर म तेरो पछि लागेको हुँ? होइन।
एक्सन।
होइन, तँसँग तेरा बाउले छोडेर गएको प्रशस्त सम्पत्ति छ भन्ने थाहा पाएर मात्रै तँसँग बिहे गरेको मैले। के हेर्नु?
रिस त देखिएन नि। रिस चाहिँ छैन है, नर्मल बोल्नु भयो अहिले चाहिँ। ल एकचोटि दिउँ जेठु, ल।
ल त काटा काटा। रोलिङ।
एक्सन। राम्रो, एकछिन है सर, कट ल उठाउनै पर्ने।
होइन, तँसँग तेरा बाउले प्रशस्त सम्पत्ति छोडेर गएको छ भन्ने थाहा पाएर तँसँग बिहे गरेको मैले।
ए त्यहाँ पुग्नुभयो?
नत्र
मन्दिर कति गरी?
दिन रात नारिएर हिँडेको देख्दा देख्दै
घोक्दै हुनुहुन्छ कि
त्यत्रो अगाडि किन पुग्यो?
घोक्दै हुनुहुन्छ कि? गाह्रो छ।
भत्किएको बाटो खोलाको साइड साइडबाट जानु
घुमाएको समस्या
के रे फेरि भन्नु त, से अगेन।
जस्तो अवस्था छ त्यसरी नै हिँड्छौ क्या पछि बुढी भएपछि।
म यस्तो अवस्थामा चाहिँ गाइजहरू।
ल ल है।
कानमा हेर्नु, यहाँ कानमा, मेरो कानमा।
ल लिउँ।
रोलिङ।
एक्सन। तँलाई के लाग्छ तेरो यो रूप देखेर तेरो पछि लागेको हुँ? होइन, तँसँग तेरा बाउले छोडेर गएको सम्पत्ति प्रशस्त छ भन्ने थाहा पाएर तँसँग बिहे गरेको हुँ। नत्र तँ बसन्तेसँग नारिएर हिँडेको देख्दा देख्दै के खान तँसँग मरिहत्ते गर्थेँ म? यो कुरा बुझ, यदि मलाई फाइदा हुने काम छ भने यो टेकेन्द्रले आफू बेचिएर भए पनि फाइदा लिएरै छोड्छ। तँ त
को रे होस् र? जा
जा, तँ आज मबाट स्वतन्त्र भइस्। गयो टेकेन्द्र। स्वतन्त्र भइस्।
यो त भएन।
त्यही त, उठ्दा उठ्दै जानुपर्छ क्या।
एक्सन।
मबाट स्वतन्त्र भइस्।
त्यसो नभन्नु, अब म कहाँ जाउँ? तपाईँले भनेर आइसकेपछि मेरो जाने ठाउँ पनि कहीँ छैन। मेरो घर खेतबारी सबै तपाईँको नाममा गरिदिइसकेँ, अब के चाहियो भन्नु त?
मलाई केही पनि चाहिँदैन। तँलाई घर न घाटको बनाएर बिचल्ली बनाउँछु भन्ने कसम खाएको थिएँ, आज पुरा गरेरै छोडेँ। अब मलाई न तँ चाहियो न तेरो जवानी। उठ हिँड, उठ हिँड।
एक्सन।
मैले हो?
तपाईँकोबाट डायलग एकैचोटि।
हो।
एक्सन।
त्यसो नभन्नु, अब म कहाँ जाउँ? तपाईँले भनेर आइसकेपछि अब मेरो जाने ठाउँ पनि कहीँ छैन। मेरो घर खेतबारी सबै तपाईँलाई गरिदिइसकेँ, अब के चाहियो भन्नु त?
मलाई अब केही पनि चाहिँदैन। तँलाई घर न घाटको बनाउँछु र बिचल्ली बनाउँछु भन्ने कसम खाएको थिएँ, आज त्यो पुरा गरेरै छोडेँ। अब मलाई न तँ चाहियो न तेरो जवानी। हिँड्छौ, उठ उठ।
ओके। सेकेन्डमा गरौँ त, सब यो क्लियर गरौँ त, सब क्लियर।
तिनचोटि जगाडिसकेँ यार, कस्तो दुख्यो होला है। के भयो अरे आमा?
किन भूत ल्याएको त?
कसलाई?
त्यो केटीलाई।
उसलाई?
कुट्नु आमा, कुट्नु।
त्यसलाई मलाई घर न घाटको बनाइ नि त आमा। मलाई घर न घाटको बनाइ, त्यही भएर मैले जगाडिदिएँ। अब घरबाट निकालिदिनु लाग्यो।
हटाउन न देव सर, गरौँ न छिटो।
घरबाट निकालिदिन्छु ल आमा।
हुँदैन भन्नु न, छोरी मान्छे त्यसै पाइन्छ भन्नु न।
त्यही छ, त्यही छ।
भूत ल्याएको छ, भूत ल्याएको।
त्यही भने सबै बाउ आमा छोडेर आउने छोरी भूताले लाग्ने तिमीहरू।
हेर्नु न कति कति टिट लाग्ने रोएर।
रोएर हेर्ने आँसु।
रोकै हो।
रोकै हो ती।
मलाई दिनदिनै कुट्छन्।
ल हटाउँ हटाउँ यो आमाहरूलाई एकैछिन हो देव सर लौ न।
कता घटाउँ? उता जान मिल्छ?
कता? उता भित्र गएर बस्नुपर्छ एकैछिन। जानु त। यता यता पछाडि आउनुपर्छ।
फेरि हजुर फेरि भूत ल्याउने आमा। ल मार्ने हो, यताबाट हेर्नु भने हुन्छ आमा भूत ल्याएको।
फेरि पनि भूत ल्याउँछ।
के छ सर?
भाइ हामी कस्तो खुसी पनि छैन, हामी चाहिँ तुफान भयो कि फेरि कुले लाम ठोक्यो म त। हेर नि त्यहाँ हेर्न गएको सबैजना खिचेसी यसरी हेर्न पर्दो रहेछ क्या, घुम्टो ओढेर। नारायण शिव।
आमामा पेट
पेट ठुलो
पेट त लुकाएको भए हुन्थ्यो नि त मैले।
मेरो पेट देखेछ नि त, बर्बाद भयो त।
देखिएछ उसको पनि मेरो
अब भएको पेट अब नदेखे कता देखाउन जानु त? हो नि होइन?
अरू केले छोप्नु?
त्यसरी
होइन लास्टमा मेरो
समस्या हुँदैन क्या।
एउटा हानौँ न।
नहानु।
कति हानु भनेको भूताल्न अर्कालाई
पाल्न
मजा आउँदो रहेछ है।
आधी घन्टा ब्रेक ल।
किन हो किन अरूको घर
आधी घन्टा ब्रेक, खाजा साजा के खानुहुन्छ खानु।
ए हेर्दा औधी आनन्द लाग्छ।
ल देव सर हिँड्नु त।
जाउँ भोक
एक्सन।
मारपिट गर्ने हो कि जेसुकै गर्न मन लाग्छ गर, म घरमा तालचा लगाएर जान्छु।
यस्तै खालको तर त्यस्तो हुन्छ हानेको। विवेक कहाँको? यस्तो सर कुचोले हान्दाखेरि मर्दैन क्या मान्छे, कुचोले हान्दा लाग्दैन क्या त्यस्तो।
लाग्छ। ए हाना अझै मजाले हाना।
अस्ति काठले हान्दा कस्तो भयो? काठले हान्दा त सने मान्छे कुचोले हान्दा कहाँ खोइ दुखो।
दुखेन आफै आफैलाई।
त्यस्तो फेक्दै क्या, यस्तो गरी क्या हान्दा गयो होइन,
ए त्यस्तो भयो।
यस्तो गरी नि पुरै हाई स्कुल। ल लिनु। एक्सन।
मारपिट गर्ने हो कि जे मन लाग्छ गर, म घरमा तालचा लगाएर जान्छु।
हानाइ त घोडै भयो।
हान्यो, दर्रो हान्यो। आया, मार्यो।
ज्ञानुले खाना पकाउँदा
मलाई मार्यो, ज्ञानु।
ल।
फेरि हान्नु पर्यो नि त एकचोटि त।
ए, हान्छ।